उत्तर दक्षिण।
उत्तर दक्षिण।
कत्रो हावा चलेको।
त्यो झ्याम्पाल चाहिँ अर्कोतिर सुरु गरौँ न, अर्कोतिर।
ल यो उकालो हो।
अब लु यसो गरौँ, हाम्रो क्यामेराहरू यता ल्याउनुपर्छ, बुझ्नुभयो? लु यता
उताबाट त हुँदैन हौ।
यहाँबाट, किनभने यो धुलो मैलो सब उता जाँदैछ नि त।
ल
के होस्, धुलो नै आएको, घाम पनि यतैबाट आइरहेको छ, पर्छ।
हस्, होइन हुन्छ, यता चाहिँ भएको राम्रो हुन्छ कि।
आउनुहोस्, आउनु आउनु, कता गयो हाम्रो?
बजरङ्ग बली सहकारी
ल बजरङ्ग बली। ए चारजना काफी। ल आहा श्याम सर, ए नानी त्यहाँ हट
हट हट
हटो है, हटो है, हटो है,
हट है, कता कता, बिस्तारो बिस्तारो लडाउ, बिस्तारो बिस्तारो।
ए हो,
ए यो पनि झिक्ने बेला भएको,
बजरङ्ग बली की जय हो।
ए फेरि छ अरे।
भित्र
फेरि पसाइ पठाएछन्। हो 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 हो,
छोडिदिनु छोडिदिनु,
ल छोडिदिनु छोडिदिनु।
होइन छोडिदिनु छोडिदिनु छोडिदिनु।
हो, उता भएको तिमीहरू यता।
आमा भारी रहेछ है।
ल बिस्तारो है, बिस्तारो है।
यो
ए अँ त्यहीँ राख्दा नि हुन्छ।
अब अपोजिट अपोजिट भयो त।
ओहो
ल यता आउँदा, यता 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 विक्रम, यता यता।
हो
त्यो ठुलो
ल
डराउनु भयो त सुरुमै।
ए
ल
के भयो
ल
त्यो त उता लडाइदिउँ न हौ।
एक मिनट अरे, म चाहिँ
उत्तर उत्तर दक्षिण, उत्तर दक्षिण।
हुँदैन।
अह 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 हुँदैन हौ, हुँदैन।
ए अझै अझै खनौँ न, भएन भने
मैले पनि गर्नु पाइनँ कि।
मिलेन मिलेन, त्यसो भए लेभल मिलेन।
अह हुँदैन हौ।
यता आउनु, यता यता, यहाँ कोदालो लिएर यता यता, उयो साइड साइड।
केटाकेटी यो ढुङ्गा लैजाऊ है उता।
उ त्यो ढुङ्गा निकाल्नु भन्नु हुन्छ।
ल ल ल यो ढुङ्गा लैजाऊ।
ऊ छ
यता आउँदा नानी
गल्यो।
ठिक छ हौ।
ऐट
कुन दोकान?
यो ठुलो किटा
जाऊ कि श्याम दाईकोबाट एक कार्टुन पानी लिएर आऊ, पैसा भरे।
पैसा हामी आफै मिलाउँछौँ।
त्यो यतापट्टि हाम्रोबाट त्यो कार्टुनमा फुल छैन ल, यता हिमालकोमा जानु होइन, श्यामदाले पठाएको एक कार्टुन पानी दिनु भनेर लिएर आउँछ है।
ल
ल चिसो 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 दुई चारवटा आइस पनि लिएर आउनु। पर्दैन दाजु, तपाईँ नजानु न, यहाँ काम गर्ने मान्छे छैन। हुँदैन हुँदैन।
दर्शकवृन्द हेर्नुहोस्, हामीले काम गरिरहेका छौँ। अब घर कहिले सकिन्छ त्यो भिडियो पनि तपाईँहरू समक्ष हामी ल्याउनेछौँ, देखाउनेछौँ।
ए त्यहाँनिर
अहिले खम्बा उखालिँदैछ, घर भत्काइँदैछ, अझै काम बाँकी नै छ।
चाहिन्छ चारजना काटी छ है क्या, काटे।
अब यहाँ धेरै छ चाहिँ जडानहरू गर्नुपर्ने।
यो चारजना बाहेक अरूले हुँदैन रहेछ एक ठाउँमा।
हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, भिडियोलाई सेयर गर्दै गर्नुहोला। तपाईँहरूको एक एक सेयरले, तपाईँको एक एक कमेन्टले फेरि पनि सहयोगी दातासम्म पुग्नेछ र सहयोगहरू यसरी नै जुड्दै जानेछ र हामीले काम गर्नुमा अझै।
ओहो
बिस्तारै बिस्तारै पनि हुन्छ।
यहाँ तल वाल लगाइदिउँ न यति सर्ट।
एक्लै त खतरा बनाएको रहेछ त घर त, दुःख सुख गरेर भए पनि।
पक्नु यो ढुङ्गा छ।
निष्ठुरी आमा भन्नु लाउँदैछ त।
सर आउनु त, एकछिन हल्लाउँ त,
हबिँदैन अहिले।
किन भन्दैन
त्यो ढुङ्गा
एक तरिका।
आमामामा।
दाइले चाहेपछि निस्किहाल्छ क्या। 8 नजिक पर्छ दाइले।
हो ओइ केटाकेटी, त्यहाँभित्रको होइन, त्यहाँभित्रको होइन, यता यता यहाँ आउँदा यहाँ यता यताको ढुङ्गा लैजाऊ यताको।
हामी
सिमानाको
बहिनीले यहाँनिर सम्पूर्ण जानकारी दिनु होला श्रमदानको लागि। छिमेकीहरू को को बोलाउन चाहनुहुन्छ भनिदिनु, भन्नु त।
नामै
होइन, नाम नभन्नु, को को अब
श्रम गरेर भए पनि सहयोग गर्छौँ भनेर आउनु भएको छ, यहाँ सकेको सहयोग गरिदिनु भएको छ।
पानी त परेछ है क्या।
र अरू आम टोलवासी वडा पालिका जोसुकैले पनि श्रम गर्ने इच्छुकहरूले
ए त्यो त्यस्तो
मेरो त हातमा ठेला उठिसक्यो।
चाहिँ यहाँ नजिक आएर हाम्रो अनु बहिनीको लागि चाहिँ घर बनाउन सहयोग र श्रम गरिदिनु हुन
ल पानी
को लागि हार्दिक अनुरोध गर्दछौँ।
कहाँ जानुभयो?
दुईटा बाँकी रहेछ मेरो त।
यही हो त।
त्यसो ठेला उठ्दै गर्छ नि।
खै तपाईँहरूको देखाउनु त, तपाईँहरूको देखाउनु न।
मेरो ठेला उठेर नि फुटिसक्यो।
यहाँ हेर्नु त के भयो,
उसको त फलामको हात छ अनि।
साथीको लागि एकछिन,
दर्शकबिन रहस्यमय खतरा विक्रमको हातमा साथीको लागि फलाम,
साथीको लागि यस्तो हो, साथीको लागि यो हात सलाम छ भने दुश्मनको लागि यो हात फलाम छ, फलाम छ,
यो हात फलाम, फलाम यसरी देखाउन, फलाम चाहिँ यसरी उता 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 क्यामेरामा।
फलाम छ। साथीको लागि यो हात सलाम छ भने
अझ यसको डायलग अझ
विक्रम हो, विक्रम मेरो नाम भन न।
दुश्मनको लागि यो हात फलाम छ, फलाम छ।
यस्तो अझ के भन्छ?
खै यता ल्याउनु त।
यो खामा उखाल्नको लागि यो हात फलाम छ चाहिँ भन्नु परेको छ।
अझ एउटा डायलग बस।
भन्नुको मतलब हाम्रो होइन विक्रम सरले राजेश हमालको डायलगसँगै साथीको लागि चाहिँ यो हात सलाम छ, दुश्मनको लागि यो हात चाहिँ फलाम छ भन्नुको साथै यो हाम्रो खाँबा झिक्नको लागि चाहिँ यो हात चाहिँ फलाम छ भन्नुभएको छ उहाँले होइन।
ल यो म माटो तान्छु यसबाट।
हामी त्यसरी बुझ्दछौँ।
यो त कसरी गाह्रो भयो।
अब एकछिन इन्ट्रोडक्सन गरेर यहाँ हामी
बोल हाम्रो
बोल
लजाउनु हुँदैन,
टिममा चाहिँ एकजना,
बोल टाइप बढ्छ नि त, बोल्ने जति बोल्यो बोल्ने टाइप
अघि नै भनेको।
हाम्रो टिममा चाहिँ एउटा नयाँ बहिनी आएकी छिन्।
बढ्छ।
तपाईँले चाहिँ यहाँको विशेषता अब के कसो हुँदैछ सम्पूर्ण रिपोर्टिङहरू चाहिँ उता दिनु होला, हामी व्यस्त छौँ।
रिपोर्टिङ गर्दै गर्नु।
नहाँसिकन आएको तिम्रो बोल्ने स्टेप बढ्छ हेर,
यो त म एक्लै निकाल्छु कि क्या हो? ए के निक्लिँदैन हौ।
चान्स पाएन। अनि के अरे तिमीले यहाँको यहाँ ठाउँको नाम के नाम लाग्छ?
यो हात फलाम छ होइन।
उदयपुर गढी गाउँपालिका 7 चिया कमान भन्नुपर्छ क्या।
उयो बेल्चाले
हाम्रो पालिका वार्ड नम्बर 7 चिया कमान अनु बहिनीको घरको चाहिँ होइन हामीले यस्तो गर्दैछौँ, त्यसो गर्दैछौँ, पहिला यस्तो थियो, उहाँहरूको स्थिति यस्तो थियो होइन।
ल ए ठेल्दैछु त।
लगायत तिनजुले अनलाइन टिभीको चाहिँ सहकर्मी मित्रहरू दाईहरूको साथमा चाहिँ यो कामहरू भइरहेछ र समाजसेवी होइन मेरो
ठेल न हौ। ए ल उक्लिन्छ। ल दुईजना मिलेर उखाल्नु। तिम्रो फलामको हात होइन। ल ल
ए अँ
होइन लगायत
ल कसरी कर पाउँछौ त? ल तिम्रो यसो म हात छिराउ। ल ल
ल भन्नु ल।
अलिअलि त उख्लिनु खोज्दो रहेछ होइन।
भन्न लाज लाग्छ। भोलि तिमीलाई स्कुल सिस्कुलमा भाषण गर्न लाग्यो भने यही हो, यसै गरी भन्ने हो। भन भन भन
यो खबर जसले निकाल्यो नि उहाँ बहिनीले मिठो गीत गाएर सुनाइदिन्छ।
अँ
हो। ल गुड हो, दामी स्वर निकालेर गयो बा।
हुन्छ।
तिमीलाई फेरि होइन त्यस्तै बा भोजराज दाई लिन आउनुहुन्छ, के थाहा
ला
भोलि देवेन्द्र लिम्बू आएर डान्स गरिदिन्छ।
हो न, डान्स गरिदिनुहुन्छ होला होइन। हाम्रो दाईको होइन चाहिँ च्यानलबाट हेरेर अरू चाहिँ
Photo photo photo.
हामीले एउटा जानकारी गर्न बिर्सिएछ होइन। हामी तिनजना टिममा चाहिँ हाम्रो देवेन्द्र सर चाहिँ विशेष उहाँको घटना भयो, उहाँको आफन्तको घटना भयो होइन, पहाडमा उहाँको आफन्तको मृत्यु भयो। त्यस कारणले गर्दाखेरि उहाँ उता जानु पर्यो र यहाँ चाहिँ आउनु पाउनु भएन। जुन घटना भएकोमा पनि हामी एकदमै दुखित छौँ होइन। उहाँको जुन मृत्यु भयो स्वर्गमा बास होस्।
घुमाउने ए ल
र यहाँ श्रम यी 3 बच्चाको ठाउँमा चाहिँ हाम्रो देवेन्द्र सर आउँदै हुनुहुन्छ, अब भोलि पर्सितिर आइपुग्नुहुन्छ होला।
ए त हुँदैन।
उहाँ पनि यहाँ आउँदै हुनुहुन्छ। खुसीको खबर यो तपाईँलाई जानकारी गराएँ।
बहिनीले गीत गाउने
ल ल ल ल यता गाउनु, यता यता एउटा गीत लु। कुन तपाईँले आउने गाना कुन हो?
लु
आउँछ आउँछ अलिअलि
तपाईँलाई कुन आउँछ? लु एउटा
यो
सबै छोटो छोटो
गाइदिउँ। ल हामी दुईजना भएर गाउँ। ल म पनि सघाउँछु।
जानु पर लाग्छ
सुमधुर आवाज लिएर श्रमदान गर्ने बहिनी आइसकेकी छिन्।
ल
दर्शकबिन भिडियोलाई हेर्नुहोला, उहाँको स्वर कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। साथसाथै उहाँलाई म गाउनको लागि सहयोग पनि गर्नेछु।
अब टक्क जेसिबी भएको त मजा आउँथ्यो होला है,
ल बहिनीले अब गाएर सुनाइदिनु, म पनि सघाइदिन्छु उहाँलाई।
आउँदैन,
यो मजाले सोरेर।
अनि आउने गुनगुनाइराख्ने गीत कुन हो
अब यसो गर्नुपर्छ,
जेसी भएको त यता
तपाईँले?
ठ्याक्क दिमागमा आएन।
होइन, तपाईँले सधैँ कतैतिर जाँदाखेरि तपाईँले आउने गीत होइन,
भने जस्तो गरेर तर लाउनुपर्छ होला।
होइन यत्रै बनाउने कि ठुलै बनाउने?
तपाईँले गुनगुनाइराख्ने गीत कुन हो भनिदिनुहोस् ल।
घर योभन्दा अलिकति बढाउनु पर्छ।
कति दुई कोठा
दुई कोठै बनाउँ न,
नानीले 3 कोठा गरिदिनु भन्नु।
आएको छैन क्या दाइ अहिले
होइन
3 कोठा गर्नलाई त
झट्टै कुन भनेर
लु तपाईँले सोच्नु
ठाउँ पुग्दैन।
ठाउँै छैन नि त बजेट।
न, तपाईँले गुनगुनाइराख्ने गीत कुन हो सोच्नु न,
हामीले यही त्यो पुरानै घर अनुसारको बजेटमा चाहिँ 4 लाख निकालेको होइन टोइलेट चाहिँ।
तपाईँले गाइराख्ने गीत।
यति यति त आउँछ।
टोइलेट त यहाँ पछाडि हुन्छ होला।
थोरै थोरै त गाउने हो, बेसी होइन।
टोइलेट यसो गरौँ न, बजेटले पुगेन भने टिनले बाँधिदिउँ
ल स्टार्ट है, म पनि गाएँ है। ल ल
स्वर
बाकल साकल लिएर।
हुन्छ हुन्छ, प्रयास हो।
टोयलेट जुन एउटा कोठाको हुन्छ नि, त्यही कोठाबाट जोडेर चाहिँ भित्रबाटै
त्यही कोठाबाट भित्रबाट जानु।
आऊ तिमी आओ, आओ तिमी आओ, कति बस्छौ
जाने, त्यहाँ बाहिरबाट टोयलेट अरूले पनि प्रयोग गर्छ। त्यही कोठाबाट भित्र जाने अनि भित्रबाट भित्र जाने, वाललाई त्यहीँ गरेर डिजाइन, म डिजाइन
ए ल ल ल ल ल, त्यसो भए अलिक उतासम्म चाहिँ
यस्तो घर यसो बस्यो
परदेशमै
बनाउँ होला। त्यसो लम्बाइ
त्यहीँबाट यता होइन।
छोडेर हो,
चाहिँ बढाइदिउँ क्या टोइलेट र बाथरुमको लागि।
यो घर त्यही स्टाइलले बनाउनु कि यताबाट यस्तो गरेर चाहिँ यता फर्काउने हो भनेर
फर्किआऊ माछा पुछ्रे हिमाल
भइगयो त।
घर उता फर्काउनु अगाडि।
यो घर पूर्व फर्काइदिउँ न,
सम्झेर। कहिले गीत गाउनु क्या
ए अँ हुन्छ हुन्छ
आमामा यस्तो राम्रो स्वर रहेछ अनि आउँदैन अरे, दामी गाउनु भयो त।
म धेरै।
ल एकदम रमाइलो छ, रमाइलो गर्दै पनि
उता फर्काइदिने, ढोका चाहिँ तल्लोपट्टि।
Thank you राम्रो भनिदिनु भएकोमा।
हस् धन्यवाद।
एक कोठा यहाँ भयो, एक कोठा यहाँ भयो, घर यता फर्क्यो, अनि यहाँ ढोका, यहाँ ढोका, यहाँ झ्याल, यहाँ झ्याल।
दर्शकबिन हामी गाना गाउँदै तपाईँलाई चाहिँ काम गरेको दृश्य पनि देखाउँदैछौँ, रमाइलो गर्दै, किनकि रमाइलो गर्दै काम गरेको
ए हुन्छ।
हामीले पनि बोलेको छैन।
छुट्टै मजा हुन्छ।
अनि यतापट्टिको ढोका र यतै टोइलेट बनाइदियो होइन।
यसरी रमाइलो गर्दै गाई चाहिँ काम गरियो भने घामले पोलेको महसुस पनि हुँदैन।
यो एउटा कोठा यहाँबाट त्यहीँबाट एटेच जस्तै
अहिले यहाँ एकदमै कडक घाम लागिरहेछ, गर्मी पनि भइरहेछ,
ठिक छ ठिक।
किचनको रुमबाट।
र पनि हामी रमाइलो गर्दै काम गरिरहेका छौँ।
किचन यतापट्टि बनाउँदैन।
ए ल ठिक छ त। के बोरा च्यात्ते जस्तै आएको थियो बा, त्यो च्यात्तेको स्वरले बा चाहिँ के हुने
अँ सोध्दै
ओके,
हो है?
यता आउनुहोस् त तपाईँ, हजुर आउनु,
देश खाने हो कि बा होइन?
यहाँ सुन नक्सा यस्तो होइन, नक्सा अब हेर्नुहोस्।
अलिकति यहाँको बारेमा बताइदिनु न।
ए यहाँ घरको नक्सा अब हामी कोर्दैछौँ, हामी इन्जिनियर पनि भयौँ अब यहाँ।
यस्तो गरौँ न,
यस्तो ओके ओके ओके।
यस्तो गरौँ है। यो गरेपछि यसलाई ठ्याक्क
ठ्याक्कै
यता
दुई कोठा भयो, यहाँ ढोका, यहाँ झ्याल, यहाँ ढोका, यहाँ झ्याल होइन?
दुई कोठा भयो, ढोका। ओके, यता आउनु त नानी। ओके, पूर्व फर्क्यो।
यो पूर्व फर्क्यो, प्यासेज हुँदैन। अनि यो रुमै भयो उँधो साइडको, यो किचन भयो, किचनबाट यहाँ ढोका राखिदिउँ, यहाँबाट टक्क टोइलेट जोडिदिउँ।
ओके, हजुर हजुर। अँ अँ
तल खोलापट्टि होइन?
यसरी यसैमा यो गाह्रो यही हुन्छ, यो गाह्रो र यो गाह्रो, यो गाह्रो लाग्छ, यो जोडिदिउँ।
अँ अँ
अनि यहाँबाट यहाँ बाथरुम भयो, यो टोइलेटको पेन अलिक हाइटमा राख्ने, अनि एउटै ढोकाले चाहिँ टोइलेट बाथरुम काम गरौँ।
अँ अँ एट्याचै भयो नि त।
अनि यसले तपाईँको यो माथि चाहिँ जस्ता यसै गरी आयो, यो यसमा चाहिँ माथि ढलान हानिदिउँ थोरै, ढलान हानिदिएपछि यो माथि
यसमा अलिकति छल्किहाल्ने। अँ अँ अँ
एक डेढ बोराको मसलाले,
हिलटेक राख्दा पनि भयो।
हिलटेक राख्दा नि भयो। हो, दामी डिजाइन।
एक डेढ बोराको मसलाले पुग्यो।
ल ए राम्रो छ, इन्जिनियर इन्जिनियर।
यति भएपछि बाहिर निक्लिनु पर्यो, यति भएपछि बाहिर निक्लिनु परेन नि बच्चाहरू।
परेन भित्रै। अनि तपाईँको यो किचनदेखि यतापट्टि चाहिँ यहाँ किचनको यस्तो वालमै जोडेर रडको यस्तो बनाइदिउँ, यहाँ नजिक किचनको चाहिँ माथि र्याक पनि त्यही
अँ अँ
सामानहरू राख्ने,
काम दिन्छ।
हो,
अनि यहाँ नजिक तपाईँको धारा चाहिँ हामी यहीँबाट यहाँ माथिबाट फिक्स धारा यहाँ छिराइदिएर पानी सानी बाहिर जाने
ग्यासहरू राख्ने।
यसो गरौँ न, यसो गरौँ, यो यता फर्क्यो होइन, तर किचन चुल्हा त पूर्व फर्काउनु भन्छ नि।
बनाइदिन्छु। त्यहाँनिर त्यसो गर्नु। हजुर, चुला पूर्व फर्काउँदाखेरि हामी
यो साइडमा बनाउनु पर्यो चुला, यो साइडमा उता फर्किन्छ।
यताबाट यता यो साइडमा बनाउँदा भयो, टोइलेटको साइड यताको, यताबाट यता फर्काएर यता बनाउँदा पनि भयो।
ए अँ, यो भित्तामा नि, यो भित्तामा,
हजुर, भित्तामा
सही सही।
यो भित्तामा किचन ऱ्याक गरेर यसो त्यो किचनको ऱ्याक जस्तो पनि यसो बनाइदिने अलिकति।
बनाइदिउँ। त्यो रड हालेर तल फर्मा ठोकेर त्यहाँको ढलानै हाल्ने,
अँ
केटाहरूको हात चाहिँ फलामकै रहेछ, मेरो त यहाँ अघि टुटुङ्को
होइन, भयो भयो त्यसो भए।
ग्यास मुनि बस्छ।
आइसक्यो।
ल यो लास्ट छ एउटा
ल हाम्रो नक्सा तयार भयो, तर यहाँ केमा अरे भुइँमा, तर नक्सा यहाँ छ अब त।
दिदी ल ल
भुइँबाट दिमागमा
यता आउनुहोस् त।
दर्शकबिन, यहीँका स्थानीय हाम्रा दिदी हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्नेछु र यहीँको बारेमा, यहीँको
अहिले त बेलुकासम्म गर्नुपर्छ नि
अब बसौँ न अनि।
बारेमा हामी उहाँसँग थोरै जानकारी लिनेछौँ। नमस्कार,
यहाँ आउनु, यहाँ
नमस्कार,
हजुरको नाम?
ए बहिनीहरू भाग्नु आँट्यो, भाग्न
मेरो नाम लीला भुजेल।
लीला भुजेल। भाग्नु भएन है, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रमदान भनेको एकदमै राम्रो काम हो, ठुलो काम हो है। र यहाँ तपाईँको घर चाहिँ कहाँनिर?
कहाँ गयो अनुमति अरे?
मेरो घर यहीँ अगाडि नजिकै छ।
ए अगाडि हो।
अब यी ढुङ्गा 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 ढुङ्गा,
उहाँहरूको बारेमा त सबै थाहा छ नि तपाईँलाई होइन?
उहाँहरूको बारेमा सबै थाहा छ। पहिले सहयोग लिएर आउने नै हामी हो यहाँ।
सानो सानो ढुङ्गा, ठुलो ढुङ्गा त सक्दैन होला।
ए पहिला है हो।
हजुर, पहिला सबैभन्दा पहिला हामीले गाउँमा सबैजनासँग के कति हुन्छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु भनेर श्याम भुजेल अनि म अनि एउटा हुनुहुन्छ यहाँ माथि खुप्त नेपाली,
यो ढुङ्गा पखाल्नुपर्छ होइन?
लु अहिले नै लु बहिनीहरू यहाँ ढुङ्गा, केटाकेटी आओ यहाँ ढुङ्गा बोक्नु।
उहाँहरू तिनजना भएर हामीले गाउँ गाउँमा कतिजनाले त कति थोक पनि भन्नुभयो होइन, त्यो सबै सहेर पनि हामीले 150, 150, 200 उहाँहरूले जति सक्नुहुन्छ दिनुभयो। उहाँहरूको लागि रात बोकेर सबैभन्दा पहिले आउने हामी तिनजना हो।
म नि बोक्छु अब ढुङ्गा।
आउँदाखेरि उहाँहरूको घरमा खाना पनि पाकेको थिएन, हामी
खै
त्यो
निकै ठुलै साँझमा आइपुगेको
हटो भाइ
एउटा कहाँ पो थियो
थियौँ। अब पैसा सङ्कलन गर्दा अनि सामानहरू किन्दा ओर्दा अनि अलिक ढिलै भयो। अनि हामी आउँदाखेरि उहाँहरूको घरमा खाना पनि पाकेको थिएन। अनि हामीले चामलहरू ल्याइदिएर अनि खानासाना तरकारी सरकारी सबै ल्याइदियौँ। अनि खानासाना उहाँहरूलाई बनाएर खानु भनेर अनि हामी गयौँ। अनि त्यसपछि हामीले त्यो भिडियो हाल्यौँ अनि सबैजनासँग अनुरोध गऱ्यौँ फेसबुकमा, टिकटकमा त्यो भिडियो हालेपछि अनि यता 8 नम्बरमा सहयोग गर्न जानुभएको छ एकजना खोटाङको एउटा समाजसेवी उहाँ पार्वन राई भन्ने, उहाँ पनि आउनुभयो।
बिस्तारो सानो सानो लानु, सानो सानो पालेको न फेरि।
अनि उहाँले पनि रात स्वरूप उहाँहरूलाई चामलहरू दाल तरकारी दिएर जानुभयो।
लाने हो, लु लैजाऊ त भाइ,
अनि त्यसपछि वडाबाट आउनुभयो। अनि अरू फाल्टोले पनि सहयोग गर्नुभएको छ। एउटा काठमाडौँबाट बस्न चाहिँ यहीँ बस्नुहुन्छ, घर चाहिँ यहीँ हो, अहिले काठमाडौँ बस्नुहुन्छ, शङ्कर कोइराला भन्ने,
ल
लानु लानु बोक्नु बोक्नु।
उहाँले 10,000 पैसा पठाउनु भएको छ। उहाँ हामी त्यो घर बनाउने बेला नै हामी सहयोग गर्छौँ, हामी घर बनाउने बेला दिन्छौँ भनेर त्यो पैसा हामीसँगै छ। त्यो पनि अब घर बनाउन सुरु गरेपछि हामी दिन्छौँ। अनि अब उहाँको बुवा बितेपछि आमा हिँडेपछि सबैभन्दा पहिले सहयोग गर्ने नै हामी हो। सबैजनाले सहयोग गरिदिनु, हामीले धेरैलाई अनुरोध पनि गरेका छौँ, अहिलेसम्म खाइ पनि राख्नु भएको छ।
हस्, तपाईँले सहयोग गर्नुभएकोमा हामी धन्यवाद दिन्छौँ, सल्युट गर्छौँ।
हजुर हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तर अलिकति उहाँहरूको बुवा र आमाको बारेमा बताइदिनु न।
ल लैजाऊ नानी यो।
बुवा खास के भएको, आमा कहाँ?
ओहो मास्क लगाऊ, मास्क।
अब हामीले देखे जाने अनुसार चाहिँ अब नजिकको नाताले पनि होइन, छिमेकीको नाताले पनि अब बुवा पनि अब ज्याला मजदुरी गरेर खाने, आमा बाउ नै ज्याला मजदुरीमा हिँड्नुहुन्थ्यो। अब के भयो, घर झगडा चाहिँ पहिला श्रीमान श्रीमतीमा परिरहेको थियो, हामी कति सम्झाउँथ्यौँ कराउँथ्यौँ होइन, परिरहेको थियो।
धेरै जहिले पर्ने, हानान हिर्काहिर्की पनि पर्ने।
ए टन्नै क्या बुढीको चोट बुढाको चोट त्यस्तै हुन्थ्यो। त्यो दिन पनि झगडा भएछ। अनि एक्कासी बुढीले बुढाबुढी झगडा भएपछि बुढीले म पुलिस लिएर आउँछु भनेर हिँडिछिन्। अनि हिँडेपछि अब पुलिस ल्याएर मलाई केही गर्छन् भन्ने भयो कि अब के भयो होइन, अलिअलि रक्सी पनि खाने, त्यही भएर ऊ झुन्डिएर यता त्यस्तो भएछ। बुढी आउँदा बुढो मरिसकेको। अनि अब बुढो मरे पनि बुढीले कति उसलाई हामीले सम्झायौँ, अब त्यस्तै हो, गाह्रो खाँचो जे भए पनि हामीसँग नअताल्यो, त्यस्तै हो, काम गरेर खानुपर्छ, नानीहरू मसिनै छन्, अब विधवा भत्ता आउँछ, भत्ताको कार्ड बनाऊ, नागरिकता छैन नागरिकता बनाऊ, बेदर्ता बनाऊ, हामी सहयोग गर्छौँ भनेर कति भन्यौँ। उसको 9 महिनासम्म पनि सरकारबाट आउने पैसा पनि उसले गरिनन् क्या, ल्याइनन्। अनि हामीले कति उसलाई सम्झायौँ र पनि अब उसलाई त्यसरी हिँड्ने सुर रहेछ, अनि भनिनन् के।
I love you खाने दुईजनाले, I love you
हजुर
अब चाहिँ
खाने उनीहरू दुवैजना खाने, बेतोडै खाने,
खै यता ल्याउ त, यता ल्याउ, यता ल्याउ
फिटान हुने।
बेतोडै खाने खाने झगडा गर्ने गर्थे होइन।
है।
बुवाको चाहिँ कसरी मृत्यु भयो?
झुन्डिएर आफै हातमा थियो।
कहाँनिर झुन्डिनु भएको थियो?
यहीँ घरभित्र झुन्डिनु भएको थियो, उहाँको फोटो पनि छ मसँग होइन, यहीँ झुन्डिनु भएको थियो।
ए छ यहाँ देखेर, ए यहाँ यही घरभित्र झुन्डिएको?
यही घरभित्र यस्तो एउटा यस्तो काठ लगाएको ऊ यस्तो बलो होइन,
ल
हजुर,
त्यो बलोमा झुन्डिएर मरेछन्। अनि ऊ झुन्डिसकेपछि आमाले चाहिँ अब फुकाउने हुँदाखेरि सलको पासो लागेको थियो। अनि यहाँ भुइँमा लडेको अवस्थामा चाहिँ हामीले देखेको, झुन्डिएको अवस्थामा चाहिँ हामीले देखिनौँ होइन। अनि आउँदा ओर्दा हामी आमाले हतार हतार बाच्छा भनेर खोलिदिनु भएछ, यहाँ भुइँमा लडिराखेको थियो हामीले भेटेको।
मृतक अवस्थामा लडिरहेको।
हजुर, मृतक अवस्थामा। त्यतिखेर पनि हामीले नै पैसा उठाएर उसको लास उहाँ पोस्टमार्टम गर्न लानलाई हामीले गाउँमा पैसा उठाएर उहाँको काजकिरा पनि हामीले नै सबैभन्दा पहिले उसलाई सहयोग 500 रुपियाँ मैले गरेको थिएँ त्यतिखेर होइन, मेरो श्रीमानले गर्नुभएको थियो, मैले नै गरेँ जतिको हो, हामीले नै हो गरेको।
धुलो
त्यसरी क्रिया सकाएर अब तिनवटा नानीलाई छोडेर आमा चाहिँ अब अर्को बिहे गरेर गयो भन्ने सुन्नमा आएको छ।
आमा चाहिँ कहाँ गयो त? यस्तो तिनवटा नानीलाई कुरा बनाएर
अब हामीले पनि देखेको होइन, तर अब वरतिर परतिर अब उहाँ फोन गर्छन् उता पारी एउटा भाइ बहिनी छन् उता पारीको एउटा, उहाँ फोन गर्छन् अरे, म अर्को बिहे गरेर गएको भन्छन् अरे भनेको सुनेको।
माछा मार्नु गयो कि? अर्कैसँग गइसकेको अरे।
हजुर गइसक्यो।
अनि यत्रो ती तिनवटा नानीलाई आफ्नो 9 महिना कोखमा राखेर जन्म दिएर त्यसरी माया मारेर जानु के तपाईँ सक्नुहुन्छ?
हामी त त्यसरी सक्दैनौँ, उसलाई पनि हामीले कति सम्झाएको, अब यसरी तिमी अब नअत्ताल्यौ, हामी छौँ, अब तिमीलाई भत्ता सत्ता आउँछ, भत्ताले खान पुग्छ, चामल किन, अरू यताउता काम गर, तिउन तरकारी खान हुन्छ, नानीहरूको लागि हामी पनि सहयोग गर्छौँ, हामीले पहिले पनि भन्यौँ।
अब के छ हौ, सर्प छ क्या? ल यो लैजाऊ नानी, सानो सानो छ
अब ऊ नमानेर हिँडिन्, अब ऊ सकिन्, हामी त सक्दैनौँ त्यसरी जान।
तर नानीहरूको यी तिनवटा नानीको यसरी बिचल्लीमा पारेर यी नानीको के दोष थियो र, होइन?
भाले मुङ्ग्रो।
यी के दोष थियो र?
हजुर नानीहरूको त के दोष थियो र, अब आमा बाउलाई नै लाउनु पर्यो।
कुन जुगको पाप चाहिँ लागेको होला नानीहरूलाई, होइन?
नानीहरूलाई त अब के भन्नु, अब बाबुआमाले गल्ती गरे, अहिले भोग्नु चाहिँ बच्चाहरूले पर्यो।
के गल्ती गरेको थियो र नानीहरूले, होइन? बच्चाहरूले भोगो, त्यो पनि सानो सानो नानी दुईवटा छन्, एउटा त 14 वर्षको रहेछ।
हजुर सानो सानो, हजुर ऊ पनि सानै हो नि।
यी 14 सानै हो तर बुझ्ने रहेछन् ती ठुलो।
हजुर बुझ्न त धेरै ज्ञानी छन्। त्यो सानो बच्चाले भन्थ्यो क्या, मम्मी हिँडेपछि मैले सोधेको होइन, नानी मम्मी गयो अरे हो भनेको, अँ गयो। अनि मम्मी त फेरि आउँथ्यो अरे त भनेको, मैले के भन्दै रहेछ भनेको होइन, अह मम्मी आउनुभयो भने त अब हामी त रोडमै ढुङ्गाले हान्ने हो, घरै आउन नदिने हो भन्थ्यो क्या त्यो सानो नानीले। त्यस्तो ज्ञानी क्या नानी त, धेरै बुझ्ने छन्।
यहाँ सुन्नु न, बुवा आमा I love you खाने, I love you त बुझिहाल्नु होला के हो I love you भनेपछि।
हजुर रक्सी।
ए एउटा गाना छ नि त, I love you सेन्थेरम सेन्थेरम भने होइन, एउटा I love you भने होइन।
हजुर सेन्टर। हजुर हजुर
र जाँड रक्सी खाने आमा बुवाको त अब दिनरात कुटपिट गर्ने, राम्रो शिक्षा त नानीहरूलाई दिनु दिएनन् होला, सकेनन् पनि होला।
सक्दैन, सकेन सकेन। हजुर
तर यी नानीलाई त्यस्तो आमा बुवाले उपदेश ज्ञान बुद्धि नदिए पनि कति ज्ञानी भएको, यो कसरी
ल
ज्ञानी छन्।
चाहिँ ज्ञान आयो होला यी नानीमा है।
ढुङ्गा निकाल्नु हो।
अब छरछिमेकमा उनीहरू जस्तै सबै नबुझ्ने पनि त छैनन् नि, छरछिमेक पनि बुझ्ने हुनुहुन्छ।
ल ठुल्ठुलो चाहिँ दाइहरूले लगिदिनु,
अब हाम्रोतिर जान्छन्, हामी पनि सम्झाउँछौँ होइन, यसरी हिँड्नु हुँदैन, यसरी बस्नुपर्छ, तिमीहरूलाई दुःख पऱ्यो भने हामी हेर्छौँ भन्यौँ।
त्यही त होइन।
हामीले पहिले अब सबैभन्दा पहिले हामीले सहयोग पनि गऱ्यौँ होइन, पैसा उठाएर घरमा खाना छैन, भोकै छन् भनेको सुनेपछि हामीले पैसा उठाएर हामीले नै आफै बोकेर यही घरमा ल्याइदिएको सहयोग सुरुमा सबैभन्दा पहिले।
ल नानी लैजाऊ।
धन्यवाद तपाईँहरूलाई। र यी नानी ज्ञानी भएको कारणले गर्दाखेरि होइन, र बिजोग देखेको
हजुर
ल
कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा यो हामीले बनाइदिएको होइन है, यो देश विदेशबाट चाहिँ खर्च घर बनाइदिनु है।
हजुर
ती नानीहरू ज्ञानी बुद्धिमानी रहेछ, घर बनाइदिनु सक्यौँ भने ती जेठी छोरीले चाहिँ दुईवटा भाइ र बहिनीलाई हेरचाह गर्नु सक्ने रहेछ, एउटा आधार चाहिँ बनाइदिउँ, एउटा बाटो चाहिँ खुलाइदिउँ भनिसकेपछि हामीले यो काम कार्य गर्न थालेको हो होइन।
हाम्रो मेन मिस्त्री
अब अन्तिममा ती नानीले सक्ने रहेछ भाइ बहिनी हेर्नको लागि घर बनाइदियो भने होइन।
सक्छ, हजुर सक्छ,
र अन्तिममा तपाईँलाई हेरिराख्नु भएको छ स्वदेश विदेशबाट, उहाँलाई यही घरको अझै पनि खासै धेरै उठेको छैन, थोरै उठेको छ खर्च होइन।
छैन। हजुर
र उहाँहरूलाई अझै पनि सहयोग यो घरको लागि यी नानीहरूको लागि सहयोग माग्नु पर्दा तपाईँलाई लाइभ हेरिराख्नु भएको छ, सहयोगी मन सहयोगी हातसम्म के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् उता फर्केर।
अब सम्पूर्णमा म के भन्न चाहन्छु भने अब दुःख छ, नानीहरूको बिजोग छ, त्यही भएर अब हामीले पनि सकेको सहयोग हामीले गरेको पनि छौँ, अझै पनि गर्छौँ। यहाँहरू पनि देश विदेश जहाँसुकै हुनुहुने सम्पूर्णले आफूले सकेको सहयोग आफ्नै छोराछोरी सम्झेर, आफ्नै अभिभावक हुँ भनेर सम्झेर सकेको सहयोग गरिदिनु होला। अब यही गाउँघरमा हुनुहुने, यही उदयपुरगढी गाउँपालिकामा हुनुहुने पनि धन हुनेले धन सहयोग गरिदिनु होला, जन हुनेले जन पनि आएर सहयोग गरिदिन सक्नुहुन्छ, श्रमदान पनि गरिदिनु होला भन्न चाहन्छु।
श्रमदान गरिदिनु होला चाहनुहुन्छ?
हजुर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार। कति मिनट भयो?
कसको एकछिन।
ए यहाँ फोन उठाउनु उखेमलाई बनाउँदा उनीहरूले गर्छ, फोन आएको आएकै छ, आउन आउन, हामी फोन उठाउनुपर्छ, यहाँ फोन आएर ढुट्टो छ। फोन गर न पञ्च पहिला।